नमस्ते सबैजनालाई। आजको यो क्लासमा हामी लेसन 2 को मिनिङ पढ्छौँ। मिनानो निहोङ्गो बुकको चाहिँ लेसन 2 को मिनिङ पढ्दैछौँ। यहाँनिर हेर्नुहोस् त, 1 नम्बरमा के भनेको छ त भन्दा कोरे भनेको छ। कोरे भनेको चाहिँ यो है, कोरे भनेको चाहिँ यो वस्तु नजिक हुँदा, यत्नै नजिकै वस्तु छ भने त्यसलाई हामीले कोरे भनेर भन्न सकिन्छ। अनि 2 नम्बरमा सोरे, सोरे भनेको चाहिँ त्यो वस्तु चाहिँ अलिकति पर छ भने त्यसलाई हामीले सोरे भनेर त्यसलाई सम्बोधन गर्न सकिन्छ है। आरे, आरे भनेको चाहिँ ऊ त्यो है, वस्तु नजिक हुँदाखेरि हामीले यो यानि कि कोरे भन्थ्यौँ भने वस्तु त्योभन्दा अलिकति पर छ भने त्यसलाई हामीले त्यो यानि कि सोरे भन्छौँ भने वस्तु चाहिँ अलिक पर नै छ भनेदेखि चाहिँ, अलिक पर नै छ भनेदेखि चाहिँ हामीले आरे भन्छौँ, त्यसको चाहिँ ऊ त्यो भन्ने अर्थ हुन्छ है। कोरे सोरे आरे, कोरे सोरे आरे भनेको यो त्यो ऊ त्यो। त्यसपछि यहाँनिर 4 नम्बरमा हेर्नुहोस् त, कोनो छ, के छ? कोनो छ। कोनो भनेको चाहिँ यो, हामीले अगाडि कोरे भनेको यो भनेर पढ्यौँ, फेरि यहाँनिर हेर्नुहोस् त कोनो भनेको पनि यो है। सोनो, सोनो भनेको त्यो, आनो भनेको चाहिँ के रहेछ? आनो भनेको चाहिँ ऊ त्यो है। अब तपाईँहरू अलिकति झुक्किनु भयो होला, हेर्नुहोस् त, कोरे सोरे आरे भनेको यो त्यो ऊ त्यो भयो, अनि त्यसपछि कोनो सोनो आनो भनेको पनि यो त्यो ऊ त्यो नै भयो है। अब हामीले केही चिज वस्तुहरूलाई भन्दाखेरि कोरे भन्ने कि कोनो भन्ने त भन्ने लागिरहेको होला। यसको बारेमा हामीले व्याकरणमा पढ्छौँ पढ्न चाहिँ, तर म मोटामोटी केही कुरा यहाँनिर भनिदिन्छु है। हेर्नुहोस् त, कोरेको पछाडि हामीले लेसन 1 मा पढेको पार्टिकल वा लगाउँछौँ। कोरे वा, यो चाहिँ डट डट हो भन्दाखेरि कोरे वा भन्नुपर्छ, कोनो वा भन्दा चाहिँ पाइँदैन। कोनोको पछाडि हामीले वा लेख्न पाइँदैन, यो कुरालाई याद गर्नुहोला। त्योभन्दा सुरुमा तपाईँले याद गर्ने भनेको मिनिङलाई, मिनिङ कोरे सोरे आरे भनेको यो त्यो उत्यो, कोनो सोनो आनो भनेको यो त्यो उतो भन्ने कुरा चाहिँ सुरुमा याद गर्नुहोस्। हामी ग्रामरमा क्लियरली रूपमा चाहिँ सबै के हो त भन्ने कुरा ग्रामरमा पढ्छौँ है। ल, अब यहाँनिर 7 मा होन भनेको छ। होन भनेको किताब, होन भनेको के रहेछ? किताब। जिस्यो, जिस्यो भनेको चाहिँ डिक्सनेरी, जिस्यो भनेको के रहेछ? डिक्सनेरी। जासी, जासी भनेको पत्रिका, जासी भनेको के रहेछ? पत्रिका यानि कि म्यागजिन। सिनबुन, सिनबुन भनेको न्युज पेपर है, सिनबुन भनेको चाहिँ के रहेछ? News paper. नोतो, नोतो भनेको चाहिँ नोटबुक, नोतो भनेको के रहेछ? नोटबुक। तेच्यौ, तेच्यौ भनेको चाहिँ पकेट नोटबुक है, तेच्यौ भनेको के रहेछ? Pocket notebook. अब हामी अर्को पेजमा जाउँ। 13 मा मेइसी, मेइसी भनेको चाहिँ व्यापारिक कार्ड यानि कि बिजनेस कार्ड। मेइसी भनेको के रहेछ? व्यापारिक कार्ड। खादो, खादो भनेको चाहिँ कार्ड, खादो भनेको कार्ड। तेरेहोन खादो, तेरेहोन खादो, तेरेहोन खादो भनेको चाहिँ टेलिफोन कार्ड। तेरेहोन खादो भनेको के रहेछ? Telephone card. एनपिचु, एनपिचु भनेको चाहिँ पेन्सिल, एनपिचु भनेको पेन्सिल। बोरुपेन, बोरुपेन, बोरुपेन भनेको चाहिँ बल पेन, बोरुपेन भनेको बल पेन। स्यापु पेन्सिरु, स्यापु पेन्सिरु, स्यापु पेन्सिरु भनेको चाहिँ प्रोपेलिङ पेन्सिल, स्यापु पेन्सिरु भनेको प्रोपेलिङ पेन्सिल। खागी, खागी भनेको चाहिँ चाबी, खागी भनेको चाबी। तोकेई, तोकेई भनेको चाहिँ घडी, तोकेई भनेको घडी। खासा, खासा भनेको चाहिँ छाता, खासा भनेको के रहेछ? छाता। खाबान, खाबान भनेको झोला, खाबान भनेको के रहेछ? झोला। कासेत्तो तेपु, कासेत्तो तेपु भनेको चाहिँ, कासेत्तो तेपु भनेको सुन्न मिल्ने टेप है, सुन्न मिल्ने टेप। कासेत्तो तेपु भनेको सुन्न मिल्ने टेप है। तेपु रेकोदा है, तेपु रेकोदा, तेपु रेकोदा भनेको चाहिँ आवाज रेकर्ड गर्ने चाहिँ टेप है, आवाजलाई रेकर्ड गर्ने आवाज रेकर्डर भन्छ है, भोइस रेकर्डर। तेरेबी, तेरेबी भनेको चाहिँ टिभी, टेलिभिजन, तेरेबी भनेको टिभी। राजिओ, राजिओ भनेको चाहिँ रेडियो, राजिओ भनेको रेडियो। कामेरा, कामेरा भनेको चाहिँ क्यामेरा, कामेरा भनेको क्यामेरा। कोनप्युता, कोनप्युता, कोन्प्युता भनेको चाहिँ कम्प्युटर, कोन्प्युता भनेको कम्प्युटर। अब हामी अर्को पेजमा जाउँ। ल 29 मा जिदौस्या, जिदौस्या भनेको अटोमोबाइल कार है, अटोमोबाइल कार। जिदौस्या, जिदौस्या भनेको चाहिँ अटोमोबाइल कार। चुकुए, चुकुए भनेको डेस्क, चुकुए भनेको डेस्क। इसु, इसु भनेको कुर्सी, इसु भनेको चाहिँ कुर्सी। चोकोरेतो, चोकोरेतो भनेको चक्लेट, चोकोरेतो भनेको चाहिँ चक्लेट है, चोकोरेतो भनेको चक्लेट। कोही, कोही भनेको कफी, कोही भनेको के रहेछ? कफी। एइगो, एइगो, एइगो भनेको चाहिँ अङ्ग्रेजी भाषा, एइगो, एइगो भनेको चाहिँ अङ्ग्रेजी भाषा। निहोन्गो, निहोन्गो भनेको चाहिँ जापानिज भाषा, निहोन्गो जापानिज भाषा। पछाडि भाषा भन्छ है, अगाडि चाहिँ देशको नाम छ, पछाडि चाहिँ गो छ भने, अगाडि देशको नाम छ र त्यसको पछाडि गो छ भने त्यो गोको अर्थ के हो त? भाषा भन्ने लाग्छ है। गोको अर्थ के लाग्छ? भाषा भन्ने लाग्छ। जस्तै निहोन भनेको जापान हो, निहोन भनेको जापान हो है, अनि निहोनको पछाडि गो लाग्यो, त्यसपछि निहोन्गो भयो, यसको अर्थ जापानिज भाषा भयो है, बुझ्नुभयो नि। अनि एइगो, यसमा पनि पछाडि गो लागिसकेपछि के भयो त? अङ्ग्रेजी भाषा, इङ्ग्लिस भाषा है। ल नान, नान भनेको के हो त? नान भनेको चाहिँ धेरै अर्थ लाग्छ, के भन्ने पनि हुन्छ, कस्तो भन्ने पनि हुन्छ, कुन भन्ने पनि हुन्छ र कति भन्ने पनि हुन्छ है। त्यो अब यसको अर्थ चाहिँ धेरै छ, के भन्ने पनि छ, कस्तो भन्ने पनि छ, कुन भन्ने पनि छ र कति भन्ने पनि छ। अब यसलाई चाहिँ कति बेला कसरी चाहिँ चिन्ने त भन्दाखेरि चाहिँ है, त्यो वाक्यले चाहिँ के भन्न खोजिरहेको छ भन्ने कुराले पनि हामीले के, कस्तो, कुन, कति भन्ने अर्थ आफैले लगाउन सक्छौँ, झुक्किनु पर्दैन है, बुझ्नुभयो। नान भनेको चाहिँ के पर्ने त अब? के, कस्तो, कुन र कति है। अब यहाँनिर हेर्नुहोस् त 38 नम्बरमा सौ भनेको छ। सौ, सौ भनेको चाहिँ त्यस कारण अथवा त्यसैले, त्यस कारण अथवा त्यसैले। चिगाइमास भनेको छ। चिगाइमास, चिगाइमास भनेको अह यो होइन, अह यो होइन, यो चाहिँ नेगेटिभ वर्ड हो है, नेगेटिभ वर्ड हो। अह यो होइन नि भन्छ। अब कसैले यो पेन्सिल हो भनिरहेको छ भने होइन, अब कसैले ल मानौ यो पेन्सिललाई चाहिँ कसैले यो पेन हो भनेर भनिरहेको छ भने त्यति बेला चिगाइमास, अह यो होइन, तपाईँ गलत हुनुहुन्छ भन्ने खालको अर्थ दिन्छ है चिगाइमासले, बुझ्नुभयो। अब यहाँनिर 40मा हेर्नुहोस् त, सौ देशका भनेको छ। के भनेको छ? सौ देशका। सौ देशका भनेको चाहिँ हो र, ए हो र, त्यस्तो पो हो र, त्यसो हो भन्न खोजेको है। सौ देशका भनेको चाहिँ अब तपाईँलाई कसैले केही कुराहरू भनिरहेको छ है, त्यसपछि ए हो र, त्यस्तो पो हो है, मैले जापानिज भाषा पढ्न थालेँ नि भनेर तपाईँलाई कोही साथीले भन्छ, ए हो र, तैँले पनि पढ्न थालिस्, त्यस्तो बेलामा हामीले सौ देशका, सौ देशका भनेर प्रयोग गर्छौँ है, बुझ्नुभयो। ल अब 41मा हेर्नुहोस् त, आनो भनेको छ। के भनेको छ? आनो भनेको छ। यो आनो भनेको चाहिँ भनेको जस्तो यसको अर्थ चाहिँ कति बेला, अब यो शब्दलाई कति बेला कसरी प्रयोग गर्ने त भन्दाखेरि चाहिँ अकमकाई भन्न लागेको कुरा भन्दा, जस्तो अब तपाईँको दिमागमा झट्ट नआउँदा तपाईँलाई केही भन्न मन छ है, जस्तै तपाईँलाई चाहिँ कोही साथीलाई केही भन्न मन छ है, त्यो कुरा चाहिँ तपाईँलाई झट्ट दिमागमा नआउँदाखेरि तपाईँले आनौको प्रयोग गर्न सक्नुहुन्छ। आनौ है, भन्छौँ नि हामीले है, भनेर यसरी दिमागमा यस्तो गर्छौँ नि होइन, त्यति बेला हाम्रो दिमागमा झ्याप्प त्यो शब्द आउँदैन, भन्न खोजेको शब्द दिमागमा नआउँदाखेरि भनिने वर्ड हो यो है, आनो उ। ल बुझ्नुभयो नि है। अब यहाँनिर अर्को हेर्नुहोस् त 42मा के भनेको छ भन्दा होन्नो कि मोची देशका भनेको छ। होन्नो कि मोची देशका, यो होन्नो कि मोची देशका भनेको चाहिँ it's nothing, यो केही पनि होइन भनेको है, it's nothing, यो केही पनि होइन भन्न खोजेको है। होन्नो कि मोची देशका भनेको चाहिँ it's nothing भनेको है, बुझ्नुभयो। ल 43मा हेर्नुहोस् त, दौजो भनेको छ। के भनेको छ? दौजो। दौजो भनेको चाहिँ लिनुहोस् भनेर कसैलाई केही दिँदाखेरि, जस्तो मसँग यहाँनिर पेन्सिल छ, मैले कसैलाई पेन्सिल दिँदैछु भने दौजो भनेर यसरी दिन सक्छु है, बुझ्नुभयो नि। अब 44मा हेर्नुहोस् त, दौमो लेखेको छ। यो दौमो भनेको चाहिँ धन्यवाद भनेको है। जस्तो दौमो आरिगात्तो गोजाइमास है, हामीले दौजो आरिगात्तो गोजाइमास भनेर भन्छौँ नि हैन, दौजो आरिगात्तो गोजाइमास भने जस्तै हामीले दौमो आरिगात्तो गोजाइमास पनि भन्न सकिन्छ है। दौजो आरिगात्तो गोजाइमास भनेको नर्मल फर्ममा भनिन्छ भने दौमो शब्द प्रयोग गरिसकेपछि चाहिँ त्यो चाहिँ अलिकति पोलाइट फर्म हुन्छ है, बुझ्नुभयो। दौमो आरिगात्तो गोजाइमास, यसको पनि लिनुहोस् भन्ने अर्थ नै लाग्छ, तर मैले यहाँनिर धन्यवाद लेखेको छु है। दौमो भनेको पनि लिनुहोस् भन्ने खालको अर्थ त लाग्छ है, तर दौमो आरिगात्तो गोजाइमास भन्दाखेरि धेरै धेरै धन्यवाद। दौमो आरिगात्तो गोजाइमास भनेको तपाईँलाई धेरै धेरै धन्यवाद भनेको है। ल बुझ्नुभयो नि। ल हामीले लेसन टूमा पढ्नुपर्ने मिनिङ लगभग यति नै हुन् है। हामीले अब लेसन टूको चाहिँ ग्रामरलाई पढ्छौँ अर्को क्लासमा। आजको क्लासमा हामीले लेसन टूको चाहिँ हामीले जान्नुपर्ने मिनिङ, लेसन टूमा भएका मिनिङहरू चाहिँ पढेका छौँ। तपाईँहरूले यी मिनिङहरूलाई चाहिँ याद गर्नुहोला। ग्रामर पढ्दाखेरि चाहिँ धेरै सहज हुन्छ। त्यही भएर अब हामी अर्को क्लासमा ग्रामरको क्लासमा भेट्छौँ। आजको क्लास यति नै भयो। हस्त, धन्यवाद।